यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शकवृन्द नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टेलिभिजनमा। हामी तपाईहरूलाई विभिन्न भिडियो सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका युद्धसँग सम्बन्धित भिडियो सामग्रीहरू तपाईहरूलाई हामी प्रस्तुत गर्दै आइरहेका थियौँ। अहिले हामी यो कोरोनाका कारण बाहिर जान नसकेको अवस्थामा तपाईहरूको बिचमा कहिले भिडियो अन्तर्वार्ताहरू लिएर आएका छौँ र कहिले यस्तै तपाईहरूको बिचमा हामी आफैले पढेर युद्धसँग सम्बन्धित पुस्तकहरू तपाईहरूलाई देखाइरहेका छौँ। हामीसँग केही भिडियो सामग्री रहे तापनि अहिलेको समयलाई सदुपयोग गर्दै आज हामी तपाईहरूको बिचमा जुन द्वन्द्वकालमा अत्यन्तै चर्चामा रहेको बेनीको युद्धसँग सम्बन्धित तपाईहरूको बिचमा एउटा संस्मरण पढेर म सुनाउन गइरहेको छु। जुन किताबको नाम हो जङ्गको मैदानमा संस्मरण सङ्ग्रह हो भने त्यसको लेखन चाहिँ राजबहादुर बुढाले गर्नुभएको छ। उहाँको साङ्केतिक नाम चाहिँ अविनाश हो, राजबहादुर बुढा अविनाश। उहाँ चाहिँ जनमुक्ति सेना नेपालको 5औं डिभिजन सहकमान्डर हुनुहुन्थ्यो र आज हामी उहाँको संस्मरण, तत्कालीन सहकमान्डरको जुन बेनीसँग सम्बन्धित जुन संस्मरण छ, उहाँको अनुभूति, उहाँको विचारहरू तपाईहरूको बिचमा चाहिँ हामी राख्न गइरहेका छौँ र यो कमान्डरकै अनुभूति अनुभव के छ त आज हामी तपाईहरूको बिचमा त्यही ऐतिहासिक बेनी मोर्चाको संस्मरण तपाईहरूलाई चाहिँ देखाउन गइरहेका छौँ। यो भिडियो अन्त्यसम्म हेरिदिनु होला। अब लागौँ यो संस्मरणतर्फ। जनयुद्धले 8औं वर्ष पुरा गरी 9औं वर्षको प्रवेशसँगै पार्टीले पश्चिम कमान्ड र मध्य कमान्डमा कार्यरत जनमुक्ति सेनालाई केन्द्रित गरी ठूला ठूला फौजी कारबाहीहरू सञ्चालन गर्ने नीति तय गर्यो, जसमा भौगोलिक र सामरिक दुवै हिसाबले म्याग्दी जिल्लाको सदरमुकाम बेनीमा अवस्थित शाही सेनाको गढ, जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय र जिल्ला कारागारलाई उठाउन आवश्यक ठान्यो। त्यसका लागि पार्टीले निर्देशन अनुसार चारैतिरबाट जनमुक्ति सेना केन्द्रित हुने क्रम सुरु भयो। यही सिलसिलामा मङ्गलसेन स्मृति ब्रिगेड अन्तर्गत 3 नम्बर बटालियन दलबलका साथ कपिलवस्तुको शिवगढीबाट अघि बढ्यो। अर्घाखाँचीको पाकुरी, लामाताल, प्युठानको हंसपुर, दाङको मुर्कुटी, कमिरचौर, रोल्पाको गैरीगाउँ, कुरेली, मिरुल हुँदै लगातार एक हप्तासम्म रात दिन हिँडेर ऐतिहासिक थवाङ गाउँमा पुग्यौँ। अन्य क्षेत्रबाट आउने फोर्सहरू पनि त्यहीँ केन्द्रित भइरहेका रहेछन्। विभिन्न फर्मेसनमा कार्यरत पुराना पुराना कामरेडहरूसँग भेटघाट भयो। सबैसँग दरिलो हात मिलाएर भलाकुसारी साट्यौँ। नयाँ अनुहारका कामरेडहरूसँग पनि चिनापर्ची भयो। थवाङ गाउँमा 4 दिनको बसाइपछि त्यहाँबाट रुकुम जिल्लाको काँक्री गाविसको लुकुम गाउँमा पुग्यौँ। त्यही गाउँबाट करिब 3 घण्टा माथि एउटा जङ्गलमा हाम्रो ग्रुप विभाजन, नक्सा अध्ययन, कोचिङको काम थियो। त्यहाँ 2 दिनसम्म सबै काम सकेर दुश्मनलाई फर्स्ट दिनको लागि सबै फोर्स थवाङतिर फर्क्यौँ। थवाङमा एक दिन बसेर कमिलोको ताती झैँ लाम लागेर जङ्गलको बाटो फेरि लुकुम गाउँमै पुग्यौँ। लुकुमको माविको प्राङ्गणमा रोलकाल भयो। करिब 6000को फोर्सलाई कारवाहीका कमिसार कामरेड विप्लव र कमान्डर कामरेड पासाङले सम्बोधन गर्नुभयो। फोर्स अति उत्साहित थियो। सबैको अनुहारमा वीरता र बलिदानको चमक देखिन्थ्यो। दुश्मनलाई अहिले एकैछिनमा धुलो पिठो बनाइदिउँ जस्तो लाग्थ्यो। उचित समयमा रोलकाल सकेर लुकुमको खोलै खोला 2 घण्टाको बाटो हिँडेर खाना खायौँ। केही समय आराम गरेर सम्पूर्ण तयारीका साथ उकालो लागेर जङ्गलमा प्रवेश गर्यौँ। घना जङ्गलको बाटो, अनुमानको भरमा अनकन्टार भिड, पहराहरू छिचोल्दै बागलुङ र रुकुमको सिमानामा पुग्दा नपुग्दै रात पनि पर्यो। आकाशमा कालो बादल मडारिन लाग्यो र हिउँ पर्न सुरु भयो। अदम्य साहस बोकेका क्रान्तिका राता सिपाहीहरूलाई त्यो सामान्य हिउँ र अँधेरोले रोक्न सक्ने कुरै हुँदैनथ्यो। बरु हाम्रो लागि त्यो अनुकूल मौसम थियो। हामीले जहिले पनि प्रतिकूलतालाई अनुकूलतामा ढालेर मात्रै फौजी तथा गैरफौजी योजनाहरू शानदार रूपमा सम्पन्न गर्न सफल भएका छौँ। अर्को एउटा फाइदा के भयो भने अँधेरी रात, त्यसमाथि पनि घना जङ्गलको बाटो, आँखा पटक्कै नदेखिने छामथाम छुमछुम गरेर अगाडि बढिरहेको बेला हिमपात हुनुले हामीलाई ठुलै राहत महसुस भयो।
किनकि हिउँको रोशनीले चन्द्रमाको काम गर्यो र अगाडि बढ्न सरल बन्यो। रातारात हिउँमा लडीबुडी गर्दै मध्यरातमा सम्पूर्ण फोर्स निसेलडोरमा पुगेर जनताको खाली गोठहरूमा सेल्टर लिएर बस्यौँ। निसेलडोरमा 8 बजेसम्म आराम गरेर दिउँसोको 12 बजेसम्म हात हतियारहरूलाई सरसफाई गर्ने, गोलीगट्ठा मिलाउने काम भयो। 1 बजे खाना खाएर सबै फोर्स तयारी हालतमा बस्यौँ। अपराह्न 2:30 बजे निसेलडोरबाट ढोरपाटनको फाटै फाट उत्तरगङ्गा छट्याङ छुटुङ पुल तरेर जङ्गलै जङ्गल बोबाङको गुर्जुवा घाटमा पुगेर आराम गर्यौँ। भोलिपल्ट त्यहाँबाट दिउँसै हिँडेर बागलुङ र म्याग्दीको सिमानामा पर्ने जलजला भन्ने ठाउँमा पुग्यौँ। त्यहाँ सबै फोर्सहरूले ड्रेसबद्ध संयुक्त रूपमा फोटो खिच्यौँ। करिब 1 घण्टाको समयमा फोटो सेसनको काम सकेर म्याग्दी जिल्लाको भूगोलमा प्रवेश गर्यौँ। वसन्त ऋतुको आगमन थियो। जता हेऱ्यो जङ्गलैभरि ढकमक्क लाली गुराँस फुलेको थियो। रुखको पुरानो पात भुइँमा झरेर नयाँ पालुवा पलाइरहेको थियो। चराहरू भाका फेर्दै चिरबिर गर्दै कराउँदै थिए। हामी जति तल झर्दै थियौँ चराहरूको भाका फरक फरक सुन्दै थियौँ। कुकु काफल पाक्यो न्याउली जस्ता चराहरू कोही तीखो भाकामा त कोही मधुर भाकामा गीत गाउँदै थिए। लाल सेनाको लस्कर पाखैभरि थियो। अगाडिको ग्रुप कहाँ पुग्यो र पछाडिको ग्रुप कहाँ आउँदैछ थाहा नै हुँदैन थियो। ओह्रालो झरेर खोलाबाट तेर्सो बाटो धेरै समय हिँडिसकेपछि बल्ल तल्ल मुना र ताकम भन्ने गाउँमा पुग्यौँ। मुना, ताकम, ओखरबोट लगायतका सुन्दर बस्तीहरूमा क्रान्तिको दौरानमा पहिलोपल्ट खुट्टा टेक्न पाउँदा असाध्यै गौरव लागेको थियो। आधा ग्रुपले मुना गाउँमा सेन्टर लियो र आधा ग्रुप ताकम गाउँमा सेन्टर लियौँ। त्यहाँ स्थानीय कार्यकर्ता र जनताले हाम्रो ग्रुप आउँदैछ भन्ने कुरा थाहा पाएर मेस सञ्चालन गरी बस्नुभएको रहेछ। मेसमा खाना खाएर त्यहीँ आराम गऱ्यौँ। भोलिपल्ट बिहानैदेखि आआफ्ना सबै सामानहरू मिलायौँ। त्यो सेल्टर सेकेन्ड लास्ट सेल्टर भएकोले युद्धको लागि आवश्यक सामानहरू बाहेक अन्य सामानहरू त्यही सेल्टरमा मिलाएर छोड्नु थियो। आवश्यक युद्ध सामग्री मात्र लिएर जानु थियो। दिनभरि सबै सामान सुरक्षित स्थानमा मिलाएर राख्यौँ र बेलुकी सबेरै खाना खाएर रात पर्ने बित्तिकै त्यहाँबाट रातारात हिँडेर दरबाङ हुँदै बिहान पख उज्यालो नहुँदै अन्तिम सेल्टर पुगेर आराम लियौँ। खास गरी बेनी आक्रमणको निर्धारित मिति 2 दिन अघि मात्रै थियो, तर बीचमा योजना खुल्न सक्ने सम्भावनालाई मध्यनजर राखी 2 दिन पहिले नै आक्रमण गर्ने माथिबाट निर्देशन भएकोले 2060 साल चैत्र 7 गते दिउँसोको 1 बजे फौजी आक्रमणको लागि मानसिक, भौतिक, शारीरिक तथा सबै क्षेत्रबाट चौतर्फी रूपले तयारी पोजिसनमा बस्यौँ। हात हतियार, गोलीगट्ठा, बम बारुदले सुसज्जित भई लाल सेनाको विशाल फोर्स म्याग्दी खोलाको किनारै किनार बर्सातको कालीगण्डकीको भेल झैँ हुर्किँदै र आँधी तुफानको वेगवान गतिमा अनन्तसम्म नटुङ्गिने ताती घुम्ती बाटोमा नागबेली आकारमा कदममा कदम मिलाएर अगाडि लम्क्यौँ। हजारौंको सङ्ख्यामा आफ्नो युद्ध सामग्रीहरू काँधमा बोकेर स्वयंसेवकहरू लाल सेनाको तातीमै पछिल्लो पङ्क्तिमा तैनात थिए। कहिल्यै नझुक्ने छातीमा अदम्य साहस बोकेका राता सिपाहीहरू बाबियाचौर, तातोपानी, सिमलचौर हुँदै अगाडि बढ्यौँ। ठाउँ ठाउँमा स्थानीय कार्यकर्ता र जनता मिलेर स्वागतद्वार बनाई हामीलाई स्वागत गर्दै थिए। बाटो बाटोमा खानेपानीको व्यवस्था मिलाइएको थियो। जनताले स्वतःस्फूर्त हात हल्लाएर दिव्यजयको सन्देश दिँदै थिए। बेलुकी करिब 6:30 बजे एसल्ट ग्रुप फाट्ने ठाउँमा पुगेर लाल सेनाको ताती दुई भागमा विभाजित भयो। आधा फोर्स मोटर रोडै रोड अगाडि बढ्यो, अर्को फोर्स मोटर बाटोलाई छाडेर सानो डोरेटो बाटो उकालो लाग्यो। करिब 1.5 घण्टा उकालो चढेपछि म्याग्दी जिल्लाको सदरमुकाम बेनीको ठिक माथि डाँडामा पुग्यौँ। त्यो डाँडाबाट हाम्रो फोर्स फेरि दुई भागमा विभाजित भयो। आधा फोर्स सेनाको ब्यारेकको माथिल्लो साइडतिर झऱ्यो, अर्को फोर्स बेनी बजारको साइडतिर ओह्रालो झऱ्यो। त्यो डाँडाबाट बिस्तारै सिंहको चालमा करिब 2 घण्टा तल झरेपछि बेनी बजारमा पुग्यौँ। हाम्रो आर्क सेनासहितको जिल्ला प्रहरी कार्यालय थियो। फोर्स बजारमा पुग्नसाथ first assault, second assault, third assault, HP group, HQ group, reserve group, staff group र स्वयंसेवक टिम गरी हाई एलर्ट पोजिसनमा अफेन्स डिफेन्स मिलाएर तीव्र आक्रमणमा बेनी बजारै बजार अगाडि बढिरहेका थियौँ। फर्स्ट फायर अथवा उद्घाटन फायरको टाइम नजिकै थियो। हातमा पटक पटक घडी हेर्दै अगाडि बढ्दै थियौँ। अब उद्घाटन फायरको टाइम 10 मिनेट मात्रै थियो। सेना र प्रहरीको एउटा टिम गस्तीको लागि बजारमा निस्किरहेको रहेछ। हामीलाई देख्ने बित्तिकै माओवादी माओवादी ठोक ठोक भनेर राइफलको ब्यारेल हामीतिर सोझ्याएर चालुवाला पूर्जा खोचाखुचुक गर्न थाल्यो। दुश्मनभन्दा हामी सय गुणा सचेत र आक्रामक थियौँ, किनकि हामी त आक्रमणको योजनामै थियौँ, छान्ने कुरै आउँदैन थियो। उसले फायर गर्न नपाउँदै हाम्रो फर्स्ट एसल्टले बनाई बनाई रन्काइदियो। दुईजना त्यहीँ ठहरै भए। अन्य रुँदै चिच्याउँदै हतियार फाल्दै भागेर जिल्ला प्रहरी कार्यालयमा पस्न गए। हामीले तिनीहरूलाई लखर्दै आआफ्नो आर्कमा पुग्यौँ। सेकेन्डभरमै चारैतिरबाट बम र गोलीका पर्रा छुट्न लाग्यो। 2 मिनेट पहिले सुनसान बेनी बजार केही समयभित्रै रणभूमिमा परिणत भयो। 81 एमएम मोटार, ट्विन्च मोटार र रकेट लन्चरको धमकाले आकाश पाताल हल्लिन थाल्यो। 3 नम्बर बटालियनको बी कम्पनीले म्याग्दी खोलाको साइडबाट, सी कम्पनीले जिल्ला प्रहरी कार्यालयको प्रवेशद्वार र ए कम्पनीले बेनी बजारको साइडबाट तीव्र गतिमा दुश्मनमाथि आक्रमण गर्दै बाह्य पोस्टलाई उठाउँदै एकपछि अर्को सफलता हासिल गर्दै जिल्ला प्रहरी कार्यालयलाई कुनै पनि हालतमा फुत्किनै नदिने गरी घेरा हाल्दै थिए। शाही सेनाको मुख्य क्याम्प, सहायक क्याम्प, जिल्ला प्रशासन कार्यालय र जिल्ला कारागार जताततै चौतर्फी आक्रमण भइरहेको थियो। बेनी बजारको माथि डाँडाबाट र पारीको डाँडाबाट 3वटा 81 एमएम मोटारबाट सेनाको क्याम्पभित्र निरन्तर बमबार्ड भइरहेको थियो। इन्टरकम सेटबाट ब्रिगेड कमिसार कमान्डर र बटालियन कमिसार कमान्डरहरूसँग निरन्तर फोन सम्पर्क भइरहेको थियो। एक घण्टाको लडाईँपछि Mangalsen Smriti brigade commander comrade परिवर्तनले फोनमा बिना क्षति सफलतापूर्वक कारागार पूर्ण रूपमा कब्जा भयो भनेर भर्खरै मात्र कामरेड रोहितसँग सम्पर्क भएको जानकारी गराउनुभयो। त्यहाँ तपाईँहरूको आर्कमा के हुँदैछ सूचना छिटो छिटो सम्प्रेषण गर्नुपर्यो भन्नुभयो। त्यस बेलासम्म रातको 12 बजेको थियो। हामीबाट जिल्ला प्रहरी कार्यालयलाई पूर्ण रूपमा घेरा हालेर चेन कसिसकेका छौँ, केही हतियार कब्जा गरेका छौँ, 3-4 घण्टाभित्र अनिवार्य कब्जा हुन्छ, ढुक्क आउनुहोस् भनेर विश्वस्त पार्यौँ। केही क्षणमै पूर्ण रूपले चेन कसेर लागियो। बटालियन कमान्डर कामरेड सन्तोषको कमान्डमा बी कम्पनी र सी कम्पनीको एसाल्ट ग्रुपले जबरजस्त काँडे तारलाई पन्छाएर सिमेन्टको बलियो पर्खाल माइनद्वारा फोडेर जवान र तल्लो तहका अधिकृतहरू बस्ने घरलाई कब्जा गर्यो। त्यहाँबाट 61 थान बोल्ट एक्सन राइफल, 6 थान चाइनिज पिस्तोल, 10 थान रिभल्भर, 5 थान म्याग्नम राइफल, 6 थान 12 बोर, 40 थान एसएमजी लगायत भारी मात्रामा गोली, विस्फोटक पदार्थ र युद्ध सामग्री प्राप्त गर्यो। बटालियन सह कमान्डर कामरेड अमरको कमान्डमा ए कम्पनीले बजार साइडको दुश्मनलाई निस्तेज बनायो। जवानहरू बस्ने घर हाम्रो कब्जामा आइसकेपछि डिएसपी बस्ने घर र भान्सा घरलाई कब्जा गर्ने धेरै सजिलो भयो। डिएसपी बस्ने घरको छतमा अलराउन्डर मजबुत बङ्कर बनाएर एक प्लाटुन शाही सेना बसेको थियो। शाही सेनाले माथिबाट बम र गोली वर्षाउँदै थियो। हामीले तलबाट आरएल र डिस्चार्ज ग्रेनेडबाट तीव्र आक्रमण गर्दै थियौँ। त्यस बेलासम्म 2 बजिसकेको थियो। 20 नम्बर बटालियनले जिल्ला प्रशासन कार्यालय कब्जा गर्यो। म्याग्दी जिल्लाको सिडिओ पनि कब्जा पर्यो। अन्य आर्कमा पनि हाम्रो तीव्र अफेन्स भइरहेको छ भन्ने सूचना ब्रिगेड कमिसार कामरेड सुनिलबाट प्राप्त भयो। मैले प्राप्त गरेको सूचना मेरो सहयोद्धा कामरेडहरूलाई पटक पटक सम्प्रेषण गरिरहेको थिएँ। त्यो विजयको खबर पाएर सम्पूर्ण फोर्स झन्झन उत्साहका साथ ज्यानको प्रवाह नै नराखी एकपछि अर्को नयाँ कीर्तिमान खडा गर्न छाती खोलेर लड्दै थियौँ। बटालियन कमान्डर कामरेड सन्तोषले शाही सेना सहितको डिएसपी कार्यालय कब्जा गर्न प्लाटुन कमान्डरहरू comrade Anmol, comrade Aakrosh, comrade Sagarmatha, platoon सह कमान्डर कामरेड सागर लगायतका एक सेक्सन योद्धाहरूलाई लिएर दुश्मनको गोलीको वर्षाकै बीचबाट डिएसपी कार्यालयमा प्रवेश गर्नुभयो। हामीले बाहिरबाट दुईवटा एलएमजी, आरएल, एसएलआरद्वारा डिफेन्स दिइरहेका थियौँ। ठिक त्यसै बेला दुश्मनले त्यो घेरामा रहेका सबै हातहतियारलाई केन्द्रित गरी ब्याक प्रतिरोध गर्यो। करिब 2 घण्टासम्म भित्रको ग्रुप र बाहिरको दुवै ग्रुपलाई अलग थलग बनाइदियो। त्यही समयमा हाम्रो एलएमजी पनि जाम भयो। हाम्रो केही मेसो आएन। साँच्चै भन्ने हो भने म त्यतिखेर असाध्यै गम्भीर भएको थिएँ। मेरो सहयोद्धा बटालियन कमान्डर कामरेड सन्तोष लगायत घरभित्र प्रवेश गरेका सम्पूर्ण कामरेडहरूलाई सकुशल बाहिर निकाल्न सकिएन भने त म पनि त्यहाँबाट फर्केर जाँदैन, त्यही रणभूमिमा दुश्मनसँग लडेर मर्छु भन्ने सोचाइ लिएर कम्पनी कमान्डर कामरेड पर्वत, कम्पनी सह कमान्डर कामरेड सङ्ग्राम र प्लाटुन कमान्डर कामरेड सागर लगायत एक प्लाटुन बराबरको फोर्सलाई केन्द्रित गरी हामीसँग भएका सबै हात हतियारलाई खोलेर सफा गर्यौं। बजारबाट 300 लिटरको हाराहारीमा मट्टीतेल लियौं र दुईवटा घरबाट एलएमजी फिट गरेर 6वटा डिस्चार्ज कप र राइफल मिलाएर एउटै समयमा भीषण आक्रमण गर्यौं। दुश्मनलाई हायलकायल बनाएर घरमा मट्टीतेल छर्केर आगो लगाई डिफेन्स मिलाएर हाम्रो कमान्डर कामरेडहरूलाई बाहिर निस्किने रुट बनाइदियौं। प्लाटुन कमान्डर कामरेड आक्रोशले भित्रै वीरगति प्राप्त गर्नुभयो। अन्य सबै कमान्डर कामरेडहरू भिडन्त गर्दै कामरेड आक्रोशको पार्थिव शरीरलाई लिएर सकुशल बाहिर निस्कनुभयो। दुश्मनबाट एक थान 2 इन्च मोटार, एक थान इन्सास राइफल, 4 थान एसएलआर, एक थान पिस्टल कब्जा भयो। बटालियन कमान्डर बाहिर निस्किएपछि विजयको हात मिलाएर पूर्णरूपमा डीएसपी कार्यालय कब्जा गर्ने उद्देश्यले पुनः तेस्रो पटक 3 नम्बर बटालियनबाट कारबाहीमा उपस्थित सबै फोर्स, हात हतियार, विस्फोटक पदार्थ केन्द्रित गरेर अन्तिम धावा बोल्दै थियौँ। ब्रिगेड कमान्डर कामरेड परिवर्तनको फोन आयो, अविनाश कामरेड के के छ भन्नुहोस्, उज्यालो भइसक्यो। दिउँसो परिस्थिति अलि प्रतिकूल हुने भएकाले डिभिजन कमान्डर कामरेड पासाङले रिटर्नको कासन गरिसक्नुभयो। बिस्तारै अफेन्स डिफेन्स मिलाएर रिटर्न हुनुहोस्, सेनाको मुख्य क्याम्पमा भिड्ने कामरेडहरू रिटर्न हुँदैछन् भनेर पासाङले आदेश गर्नुभयो। सतबरिया थर्ड ब्रिगेडको ब्रिगेड सह कमान्डर कामरेड बहुवीर र लिस्नेगाम सेकेन्ड ब्रिगेडबाट ब्रिगेड सह commander comrade Yoddha, battalion commander comrade Vishal, battalion सह कमान्डर कामरेड वायु लगायत धेरै वीर योद्धाहरूले दुश्मनसँग लड्दा लड्दै अमरत्व प्राप्त गर्नुभएछ। त्यस्तो खबर पाएर केही समय स्तब्ध भएँ। मैले उहाँलाई भने, केही घण्टाभित्रै जिल्ला प्रहरी कार्यालय पूर्ण रूपमा कब्जा गर्दैछौँ, सम्भव भएसम्म पासाङ कामरेडलाई रिटर्नको कासन रोक्न लगाउनुहोस्। कुनै हालतमा भएन भने कामरेड वरुणलाई फोन सम्पर्क गरेर बासु स्मृति ब्रिगेडलाई एक घण्टा रोकेर हामीलाई डिफेन्स दिन भन्नुहोस् र मङ्गलसेन ब्रिगेडको 1, 2 र 20 नम्बर बटालियनहरूलाई टोटल रोक्नुहोस्, अन्यथा हातमा परिसकेको माछा फुत्किने सम्भावना छ भन्ने अनुरोध गरेपछि कामरेड परिवर्तनले कामरेड वरुणलाई हाम्रो एउटा बटालियनले डीएसपी कार्यालय कब्जा गर्दैछ, एक घण्टा तपाईँसँग भएको फोर्सलाई रोकिदिनु पर्यो भन्नुभएछ। कामरेड वरुणले सबै फोर्स रिटर्न भइसक्यो, के तपाईँहरू मात्रै एक्लै लड्ने हो, लौ आधा घण्टा डिफेन्स दिन्छु भन्ने जवाब दिनुभएछ। कामरेड परिवर्तनले 10 मिनट मार्जिन राखेर 20 मिनटमा तु कब्जा गर्ने अल्टिमेटम दिनुभयो। मैले यो खबर सबै योद्धाहरूलाई हुबहु सुनाउँदै आफैले लाइट मेसिन गन उठाएर ब्रसमा हान्न लागेँ। हातमा घडी हेर्छु 6:30 को टाइम भइसकेको रहेछ। समय ज्यादै पेचिलो छ, फेरि पनि मन आत्तिएको छैन, जित सुनिश्चित छ भन्ने लागिरह्यो। भीषण लडाईँ हुँदैछ। घरको छत झ्याल ढोकामा डिस्चार्जको ग्रेनेड र लङ रेन्जको हतियारबाट प्रभावकारी फायर हुँदैछ। केही बेरको भीषण लडाईँपछि दुश्मन पक्षबाट फायरिङ पावर क्रमशः घट्दै गएर फायर रोकियो। टाउकोमा कात्रो बाँधेर मृत्यु र मुक्तिको कसम खाएर रणमैदानमा उत्रिएका राता सिपाहीहरूको अगाडि दुश्मनले टिक्नै सकेन। दुश्मनहरू सबै घरको कोठाभित्र पसेर लुक्न लागे। लडाईँको सम्पूर्ण पहल हाम्रै हातमा आयो। अब हाम्रो तर्फबाट अन्तिम कासन गर्यो। सेना र पुलिस दाजुभाइहरूले तिम्रो हतियार कोठामै राखेर हातमाथि उठाएर बाहिर निस्किएर आत्मसमर्पण गरेर ज्यान बचाऊ, हामीले तिमीहरूलाई मार्ने छैनौँ। तिमीहरू पनि दिनदुखी गरिबका छोराछोरी नै हौ। हाम्रो लडाईँ तिमीहरूसँग होइन, राज्य सत्तासँग हो। हामी तिमीहरूलाई मार्न आएका होइनौँ, तिमीहरूको हातमा रहेको हतियार कब्जा गर्न आएका हौँ। यदि हाम्रो सदाशयतालाई व्यवस्था गरी युद्ध लम्ब्याउन खोज्यौ भने त्यसको दुष्परिणाम अहिले 5 मिनटभित्र भोग्नेछौ। यो कासन सुनेर सेना र पुलिसका जवानहरूले धमाधम हात माथि उठाएर आत्मसमर्पण गर्दै थिए। तिनीहरूको बीचमा एउटा ह्यान्डसम सुकिलो लुगा लगाएको, मोटोघाटो खाइलाग्दो भुँडी लागेको अधवैँसे उमेरको एकजना मानिस पनि हात माथि उठाएर कोठाबाट फुत्त बाहिर निस्कियो। मैले पुलिसहरूलाई सोधेँ, यो भुँडे को हो?
भुँडेले आफै भन्यो, म यहाँको डीएसपी रणबहादुर गौतम हुँ सर। यत्तिकैमा मसँग रहेका एकजना कमान्डरले मलाई एक घण्टा पहिले पिस्तोलले हानेर घाइते बनाएको मान्छे यही हो कामरेड, यसलाई त म नमारेर छाड्दैन भनेर कक गरेर राखेको एसएलआरले आधा सेकेन्डभित्रै स्वाट्टै उसको छातीमा निशाना लगाएर ट्रिगर अपरेसन पनि गर्नु। मेरो हातमा पनि एसएलआरको ब्यारेलमा जानुभयो। ब्यारेल माथि उठाइदिए। आकाशमा ड्याममा फायरिङ भयो। डीएसपीलाई बालबाल बचाउन सफल भइयो। फायर गर्ने कामरेडले भर्खरैसम्म हामीसँग लडिरहेको दुश्मनलाई किन बचाउँदै हुनुहुन्छ कामरेड भन्नुभयो। मैले जवाब दिएँ, यसको जीवन रक्षा गर्न म वचनबद्ध छु कामरेड। पहिलो कुरा त यसको हातमा हतियार हुँदासम्म यो हाम्रो दुश्मन थियो। निशस्त्र भएर हामीसँग आत्मसमर्पण गरिसकेपछि यो हाम्रो दुश्मन रहेन, यो त युद्धबन्दी भइसक्यो। अझै पनि यसलाई दुश्मन देखिरहनु दृष्टिभ्रम हुन्छ। साथै हाम्रो सर्वहारा वर्गीय युद्धको नीति र विधिको विपरीत हुन्छ। अब यसलाई युद्धबन्दीको व्यवहार गरिनुपर्छ। आजको युद्धबन्दी भोलि आएर मित्र पनि बन्न सक्छ। दोस्रो कुरा, कामरेड पासाङलाई मैले डीएसपीलाई कब्जामा लिएर जिउँदै बुझाइदिने वचन दिएको छु। त्यसकारणले मैले यसलाई बचाउन खोजेको हुँ। यति जवाब दिएपछि सबै कामरेडहरू स्पष्ट हुनुभयो। डीएसपी कार्यालयलाई पूर्ण रूपमा हाम्रो कब्जामा लिएर कोठा कोठामा सर्चिङ ग्रुपबाट सर्च गर्ने काम भयो। सर्चको क्रममा 3 थान एलएमजी, 24 थान एसएलआर, 14 थान इन्सास राइफल, 12 थान एसएमजी, 11 थान चाइनिज पिस्तोल डीएसपी बस्ने घरको कोठामा र घरको छतमा भेटिए। विभिन्न हतियारका हजारौं राउन्ड गोली, बम, बम बनाउने प्रयोगमा आउने साधन स्रोत र बोक्नै नसकिने युद्ध सामग्री कब्जा भयो। कुल मिलाएर डीएसपी कार्यालयबाट मात्र 190 थान विभिन्न खालका हात हतियारहरू कब्जा गर्यौं। हाम्रो डिस्चार्ज ग्रेनेडको धमाकाले घरको छतैभरि सेना र पुलिसका लासहरू छरपष्ट थिए। डीएसपी लगायत 39 जनालाई कब्जामा लियौं। केहीले पानी माग्दै थिए, गिलनमा पानी भरेर दियौं। दर्जनौं घाइतेहरूलाई स्वास्थ्यकर्मीहरूबाट प्राथमिक उपचार गर्ने काम भयो। हाम्रो आर्कमा प्लाटुन कमान्डर कामरेड आक्रोश, दल सदस्य कामरेड अचम्म लगायतका 6 जना होनहार कामरेडहरूले वीरगति प्राप्त गर्नुभयो। कम्पनी कमान्डर कामरेड मनोज लगायत एक सेक्सनको हाराहारीमा विभिन्न हैसियतका कामरेडहरू घाइते हुनुभयो। हामीहरू त्यहाँ हुँदाहुँदै बागलुङ र पर्वतबाट दुश्मन म्याग्दी खोलाको पुलमा आइसकेकाले त्यहाँ हाम्रो एउटा ग्रुपसँग भिडन्त भयो। म्याग्दी बजारमा घाम झलमल्ल आएको छ। टिममा विजयले उत्सुकता छाएको छ। 20 नम्बर बटालियन पनि हामीसँग मिसिएको छ। ब्रिगेड कमान्डर कमरेडले बारम्बार फोन गरिरहनु भएको छ, किन ढिलो गर्नुभयो, छिटो आउनुहोस्, दुश्मनले चारैतिर घेरा हाल्दैछ, तर हामीलाई दुश्मनले जति घेरा हाले पनि उल्टै धुलो चटाइदिन्छौँ भन्ने लागेको छ। सबै काम सकेर ठिक 9 बजे दुईवटै बटालियन ग्रुप मिलाएर दुश्मनको घेरा तोड्नको लागि अगाडि एउटा कम्पनी पुलिस, सेना र घाइते स्वयंसेवकको सुरक्षाको लागि, बीचमा एक कम्पनी पछाडिबाट आउने दुश्मनको लागि र एक कम्पनी फोर्स मिलाएर विजयको नारा जुलुस घन्काउँदै बेनीको बीच बजारको बाटो भएर माथितिर उकालो लाग्यौँ। उकालोमा दुश्मनको हवाई हमलालाई हामीसँग भएको हतियारद्वारा जवाफ दिँदै आधा घण्टा उकालो चढेर अन्य ब्रिगेडहरूलाई भेटायौँ। त्यहाँबाट आधा घण्टाको हिँडाइपछि कामरेड पासाङसँग भेट भयो। डीएसपीलाई जिउँदै कब्जा गरेर ल्याएको रिपोर्ट सुनेर खुसी हुँदै हाम्रो समग्र फोर्सलाई धन्यवाद दिनुभयो। हामीलाई पनि हाम्रो वचन पूरा गर्न पाएकोमा गौरव लाग्यो। यसरी बेनीमार त जितियो, तर बहुवीर योद्धा विशाल, वायु, आक्रोश लगायतका महान क्रान्तिकारी कामरेड र सदस्यहरूलाई बचाउन सकिएन। उहाँहरू रणमैदानमै रहनुभयो। रणमैदानबाटै कहिले नअस्ताउने लाल तारा बन्न सफल हुनुभयो।